है त। अब हामीलाई थाहा भएसम्मको हामी लेख्दै जाउँ। ल, फर्स्टमा भर्ब वान भनेको हुनु, जस्तो जिओ गो मिन्स
जानु।
राइट। ल लेख्नुहोस् हजुरहरूले। ल म्याम के हुन्छ होला, जस्तो म जान्छु, I go, I go, म गएँ।
I go to school.
I went.
म गएँ भन्दा के भन्ने हामीले? I went.
I went.
ल लेख्नुहोस् है, हजुरहरूले पनि लेख्नुहोस्। गयो भनौँ न, गएँ भन्दा पनि हामीले यसलाई कुनै काम भयोमा लैजाँदा है गयो,
I go.
म गएँ भन्छ।
म गएँ हुन्छ है। जस्तो म जान्छु भन्दा I go, म गएँ I went, म गएँ भन्दा हामीले I want, I वेन्टको युज गर्न सक्छौँ, राइट?
Went.
म गएँ भन्दा।
Right.
ल म गएको छु, गएको थिएँ, गएको हुनेछु भन्नु पर्यो। How can we say?
Gone.
I gone भन्ने, I gone भन्ने कि I have gone?
Gone. म गएको थिएँ, gone भएछ।
गएको थिएँ भन्दा त I had gone भन्ने हो।
Go, I went.
गएको छु भन्दा कसरी भन्ने? I have,
I went.
I have gone to there.
I have gone.
Gone भनेको गएको, I have gone भन्ने हो। जस्तो हेर्नुहोस् है, म जान्छु, म जान्छु भन्नु पर्यो इङ्ग्लिसमा I go.
I have gone.
म जान्न भन्दा के हुन्छ?
यो चाहिँ पर्फेक्ट पनि हुन्छ होइन सर?
हो, पर्फेक्ट त के भयो?
have भएको
I went, म गएँ।
तर पर्फेक्टै कुरा हो।
I went, म गएँ। हेर्नुहोस् है, अब यहाँ I have gone भनेको म गएको छु, I have gone भनेको म गएको छु, यो प्रेजेन्ट हुन्छ। I had gone भन्यो भने म गएको थिएँ, Perfect, past perfect.
गएको थिएँ। okay.
I will have gone भन्यो भने यो फ्युचर पर्फेक्ट हुन्छ कि
म गएको थिएँ, जाने थिएँ भने सर।
है, त्यस्तो होइन, गएको छु, गएको थिएँ, गएको हुनेछु।
गएको हुनेछु हजुर।
हो, I have gone, I had gone, I will have gone. अब यो चाहिँ एक्लै प्रयोग हुन सक्छ है। I go, म जान्छु। जस्तो कहिलेकाहीँ I shall go, म जानेछु। I will go, I can go, म जान सक्छु। यो एक्लै पनि प्रयोग हुन्छ। अरू मोडल भर्ब्स, हामीले अब मोडल भर्ब्स पनि पढ्दैछौँ। पहिले यो भर्ब्स पढौँ, मेन भर्ब्स, त्यसपछि क्रमशः मोडल भर्बबाट कसरी सेन्टेन्स बन्छ। मोडल भर्बमा पनि हामीलाई फेरि यो मेन भर्ब त चाहिन्छ नै है। मोडल भर्ब पढ्नुभन्दा अगाडि shall, will, should, would, can, could, may, might, must, dare, need, ought to, use to, यिनीहरूको पछाडि पनि मेन भर्ब चाहिने भएकोले हामीले एटलिस्ट यो इरेगुलर भर्ब्सहरू हामीले थाहा पाउनु पर्यो। ओके, अब हामीले भर्ब फोर त लगभग लेख्नु परेन, थाहा भइहाल्छ। भर्ब वानमा आइएनजी लगाएपछि हुन त यो पाँचवटा रूपहरू छ, GOING going verb four, GOES goes verb five. ल ओके, अर्को विष्णु म्याम, ल DO do माने के हुन्छ? DO do,
Do माने गर्नु।
गर्नु। ल म मेरो गृह कार्य गर्छु,
I do my work.
Homework, I do my homework.
I do my homework.
मैले मेरो गृह कार्य गरेँ।
I did my
work, मैले मेरो गृह कार्य गरेको छु।
homework.
I have
I have done my homework. Done.
Done भनेको गरेको। ल यो पनि लेख्नुहोस्, डिओएनई डन मिन्स गरेको, राइट? गरेको छु, I have done. गरेको थिएँ, ह्याड लगाउने, ह्याड डन, गरेको हुनेछु, will have done भन्ने, राइट? Will have done भन्न पर्यो है त। ल do did done पनि भयो। अब हामी अर्कोमा जाउँ। HAV have भनेको, have means
Have भनेको मसँग, सँग छ, सँग।
के हो? सँग छ पनि, सँग छ। Okay, go, went, gone, do, did, done, go, went, gone, do, did, done, have, had, had. यसरी ह्याड मिन्स थियो पनि हुन्छ
ह्याड मात्रै थियो रहेछ।
है, ह्याड मिन्स थियो पनि हुन्छ, सँग थियो है, दुइटै हुन्छ।
सँग थियो पनि भयो।
त्यो ह्याड त हेल्पिङ भर्बको रूपमा पनि त युज हुन सक्छ। I had eaten, मैले खाएको थिएँ, यो पनि भयो। He had eaten, उसले खाएको थियो, थियो पनि भयो। He had a book, उसँग एउटा किताब थियो, सँग थियो पनि भयो। He had a book, उसँग थियो एउटा किताब। He had a book, थियो, सँग थियो। यसै गरी ह्याड भनेको सँग भएको, भएको वा सँग भएको, सँग भएको।
सँग थियो। भएका थियो, भएको।
भएको। छ, थियो हैन, भएको वा सँग भएको भन्दा ह्याड। have भनेको सँग छ, ह्याड सँग थियो, ह्याड सँग भएको। अर्को प्लिज। म भन्छु, जस्तो म केही कुरा भन्छु भन्दा what do you say?
I speak.
I say. S A Y say means
I say, yes sir.
भन्नु।
भन्नु।
I say भनेको म भन्छु। ल यसो नम्बर पनि दिउँ न ल। यो number 1, number 2, number 3, number 4। SAY से भन्नु। I से म भन्छु, मैले भने।
I said हो सर।
सेड माने भन्यो। हजुर लेख्नु भएको छ कि छैन म्याम? लेख्नुहोस् है, लेख्नुहोस्।
लेख्छु सर, लेख्छु सर।
लेख्नुहोस्, पछि एक्लै लेख्न भ्याइँदैन, अहिले हो लेख्ने। सेड भनेको पछि
म त हजुरले लेख्ने बेलामा लेख्छु सर अहिले त।
हो, पछि
हजुरले पढ्दा पढ्दा लेख्छु कि।
पछि नोट बनाउला भन्यो भने त्यो कहिले बन्दैन, छुटिहाल्छ।
हो, टाइम पनि नहुने सर।
टाइम पनि हुँदैन
आज त म तपाईँले जे जे पढाउनुहुन्छ म लेखिहाल्छु, सम्झेर नि याद हुन्छ।
एकदम। ल ल, सुमन सर, सुमन वाइबा। हेलो सुमन सर। ल साथीहरू अनम्युट गर्नु है, पालै पालो प्र्याक्टिस गरौँ। ल सुमन सर, ल सर के छ? ल सर हजुरले यो रिड गर्न सक्नुहुन्छ? ल प्लिज। गो, वेन्ट, गन। ल भनेर ल please. Can you read?
Go, went, gone.
अरू do, did, done.
Do, did, done.
अरू Had, say, said, said.
Have, had, had. Say,
Say, said, said. अब बी को है त ल। बी को के हुन्छ होला सर? बी मिन्स हुनु, यसको भर्ब टु के होला? बी जस्तो I will be happy, म खुसी हुनेछु, म खुसी थिएँ भन्दा के भन्ने? बी को भर्ब टु के होला? I will be happy.
Become हो सर।
बी एम पनि हुन्छ, एम भर्ब वान पनि हुन्छ होइन, वाज वेयर हुन्छ।
हो।
हुनु, बी भनेको हुनु, वाज वेयर भनेको थियो, थिए है, थियो वा थिए, बिन भनेको भएको है त। बी को के हुन्छ? Be, was, were, been. Be, was, were, been भन्छ यसलाई। Be, was, were, been. Be हुनु, वाज वेयर थियो अथवा थिए, बी एन्ड बिन मिन्स भएको भयो। ल नेक्स्ट नम्बर 6 मा गेट मिन्स पाउनु। यो नम्बर पनि लेख्नु होला हजुरहरूले, कतिवटा हुन्छ, हामीलाई सजिलो हुनेछ। गेट, ल जस्तो म पैसा पाउँछु, I get money, I get prize, म पुरस्कार पाउँछु। पायो भन्दा के भन्ने सर? ल मैले पैसा पाएँ।
I got money.
I got money, good. मैले पाएको छु भन्दा के भन्ने sir?
I have got money.
Gotten, yeah I have gotten. Got पनि भन्ने गरिन्छ, गट अथवा gotten. I have got money, खासमा GOTTN, gotten, got, get, get, got, gotten. यसरी हामीले go, went, gone, do, did, done, have, had, had, say, said, said, be, was, were, been, get, got, gotten, get, got, gotten. Okay, did you finish it?
Yes, sir.
No, sir.
ल लेख्नुहोस् है, लेख्नुहोस् प्लिज, बिस्तारै लेख्नुहोस् नातिएर।
एकछिन है सर, लेख्दैछु।
Okay, go, went,
ओकअपको गर्नु न, ओकअपको।
गो, वेन्ट, गन आउँछ म्याम, आउँछ क्रमशः। Go, went, gone, do, did, done, have, had, had, say, said, said, be, was, were, been, get, got, gotten, get, got, gotten.
एउटा ब्रिङको ट्राई गरौँ न।
हजुर।
ब्रिङको ल्याउनुको।
आउँछ सर, त्यो सबै छ। हामीले यहाँ सबै हामीलाई प्रयोग हुने, डेली प्रयोग हुने, हामीले एकदमै सब पढ्नै पर्ने भवहरू यहाँ लेखौँला।
कति कुरा सर यसमै कन्फ्युज छ हामी।
हो त, धेरै कन्फ्युजन नि म्याम।
सब्जेक्ट त जे राखिदिए
धेरै कन्फ्युजन सर, हामी थाहै छैन, बिर्सिसक्यो कि सर पढाएको।
पहिले पहिले पढेको बिर्सियो। अब त्यसलाई त हामीले रिभाइज गरिराख्ने, नोटमा लेखेर कण्ठ गर्नै पर्ने वर्डहरू हो यो। जस्तो I have मसँग छ भन्दा I have, मसँग थियो भन्दा I had, होइन मसँग भएको छ भन्दा I have had. जस्तो have you had your dinner भन्छ नि, त्यही हो। एसएवाई से भन्नु, एसएआइडी सेड, एसएआइडी सेड भन्नु, भन्यो, भनेको। जस्तो I से म भन्छु, I said मैले भने, I have said मैले भनेको छु, I have said him मैले उसलाई भनेको छु, भनेको थिएँ भन्दा I had said, भनेको हुनेछु I will have said भन्नुपर्छ।
So sir, finished.
ल, did you finish? ल भन्नुहोस् है हजुरहरूले यो सबै नै।
Yeah, finished.
ल 6 नम्बर भयो है त। ओके,
Number 7.
क्रियाको रूपहरू, यसलाई हामी इरेगुलर भर्ब्स भन्छौँ। यसमा भर्ब वानले के जनाउँदो रहेछ?
हुनु।
भर्ब वानले हुनु, भर्ब टूले
भर्ब टूले भयो,
भयो, भर्ब
भयो।
भर्ब थ्रीले भएको।
भएको।
भएको जनाउँदो रहेछ। अब यसमा कुनै काम हुनु, हुनु भन्दा जस्तो हामीले अघि गेट, गट, गटन भन्यौँ, राइट? अब हामीले यहाँ एउटा मेकको लेखौँ।
यस।
ल, यहाँ केही मेक भनेको के हो?
बनाउनु।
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 जस्तो they make a house, I make him happy, म उसलाई खुसी बनाउँछु। यसरी I make म बनाउँछु, I make him happy म उसलाई खुसी बनाउँछु। बनायो भन्दा के भन्ने? बनाएँ, मैले बनाएँ।
Made, made.
I made.
यहाँ Make, एमएकेइडी made भन्नु हुँदैन।
I made. I
एमएकेइडी मेक्ड भन्यो भने त्यो रङ हुन्छ।
E made हुन्छ।
MADE होइन सर?
यस, MAD, good, MAD made,
MADE.
MAD हुन्छ, मेड।
बनायो, उसले मलाई खुसी
मेड भने बनायो।
बनायो।
बनायो, he made me happy. अर्को बनाएको, जस्तो उसले बनाएको छ, he has made
Then he has made.
me happy.
त्यही हो नि। He had made.
MAD made भनेको बनाएको।
मेडै हुन्छ सर, मेडै हुन्छ।
Good, MAD made means बनाएको। He has made me happy.
यहाँ excuse me sir,
Yes sir.
म त अहिले अलिक बिजी छु। यहाँ वान बाई वान गरेर बोल्दा चाहिँ अलि राम्रो होला।
हो एकदम। ल मैले हामी टर्न वाइज नै गरौँ, ठिक
अरू त म्युटमा बस्ने, टर्न बाई टर्नमा बोलिदिनु न। भिडियोहरू हामी त अब भिडियो रिपिट गर्नुपर्ने हुन्छ।
ठिक छ सर, ठिक छ। ल ओके, ल ल अब
ल हुन्छ, म म्युटमा बस्छु, अरू बोल्नु न है अरूले।
सबै पालै सजिलो हुन्छ है त। ल ल आयुष्मान sir, you can unmute. ल एक एकजना गरौँ। ल मेकको हामीले यो भयो। ल नम्बर 8मा आयुष्मान सर, KNOW know means के भयो? Know means, KNOW know means थाहा पाउनु। ल लेख्नुहोस् है, KNOW no थाहा पाउनु। जस्तो म थाहा पाउँछु भन्दा I know, I know होइन, I know म थाहा पाउँछु। अब यहाँनिर हामीले थोरै कुरा कुनसँग भर्ब वान हुन्छ र कुनसँग भर्ब फाइभ भन्ने पनि बुझ्नुपर्छ। I, we, you, देसँग र प्लुरल सब्जेक्टसँग भर्ब वान हुन्छ। यसरी म थाहा पाउँछु, I know.
Good evening sir.
ल good evening sir, good evening. I know. लाइटमा
Sir, ढिलो भएर भर्खर।
ठिक छ सर। ल मैले थाहा पाएँ भन्दा के भन्ने सर?
मैले थाहा पाएँ, I know हो क्या सर।
के हो? I know भनेको म थाहा पाउँछु, KNOW new भन्ने सर। थाहा पायो भन्दा KNEW new भन्ने,
के NEW new
KNEW new भन्नु पर्यो।
थाहा पायो। हजुर सर।
मैले पाएँ भन्नु पर्यो भने I knew भन्ने है। जस्तो मेक, मेड, मेड भयो, जस्तै know, knew, knew, know, knew, knew. यो भनेको नो हो। I know, I know, I knew भन्छ। I know, I knew. अब मैले थाहा पाएको छु भन्दा अब भर्ब थ्री चाहिँ एक्लै हुँदैन। I have KNOWN known, थाहा पाए है। मैले थाहा पाएको छु, I have known.
मैले थाहा पाएको थिएँ, I had known. मैले थाहा पाएको हुनेछु, I will have known. Know, knew, known. I know, म थाहा पाउँछु। I knew, मैले थाहा पाएँ। I have known, मैले थाहा पाएको छु। थाहा पाएको थिएँ भन्दा ह्याड लगाइदिने, HAD had. थाहा पाएको हुनेछु भन्दा I will have known भन्ने है त। ल।
Okay sir.
ल, थिङ्कको के हुन्छ होला सर? अर्को नम्बर 9मा हामी THINK think माने के हुन्छ होला? थिङ्क मिन्स थाहा छ सर हजुरलाई?
हुन सक्छ हो क्या सर? थिङ्क।
भनेको के होला? सोच्नु है।
सोच्नु, हजुर।
जस्तो तपाईँ सोच्नुहुन्छ भन्दा you think भन्ने, सोच्नुहुन्न भन्दा you don't think, you don't think भन्नु पर्यो। म सोध्छु भन्दा I think भन्नु पर्यो, राइट? I think भनेको म सोध्छु।
राइट सर।
मैले सोच्यो, मैले सोचेँ कसरी भन्ने? Think, thought, thought, think, thought, thought, think, thought, thought भन्छ। THOUGHT thought, right? THOUGHT thought. मैले सोचेँ। Think, thought, thought. मैले सोचेको छु भन्दा के भन्ने सर? THOUGHT thought, सोचेको। लाइटमा सर, म सोध्छु भन्नुहोस् ल प्लिज। म सोध्छु।
म सोध्छु, सोध्छु कि सोध्छु सर?
सोध्छु, सोच्नु, सोध्छु। I think भन्ने।
सोध्छु, I think.
I think. मैले सोचेँ भन्दा I thought भन्ने सर। THOUGHT thought छ त है। म सोध्छु भन्दा सोध्छु भन्दा थिङ्क भन्ने है।
सोच्छु।
म थिङ्क, म सोध्छु भन्दा I think भन्ने।
हजुर
मैले सोचेँ भन्दा के भन्ने?
सोच्नु।
I thought भन्ने।
सोच्नु।
मैले सोचेको I have thought भन्ने कि।
I thought. I have thought.
यो थट र यो थटमा के फरक छ भन्दा यो थट एक्लै प्रयोग हुन्छ, यो thought has have had shall have will हेभसँग प्रयोग हुन्छ।
हजुर सर।
भर्ब टू र भर्ब थ्रीमा यही फरक हो। ल सर, मेकबाट पढ्नुहोस्। Make, made, made.
माथिबाट सर?
माथिबाट।
MAK make बनाउनु। MAD made
made बनायो।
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 बनायो। MAD बनाएको।
मेड बनाएको। KNOW।
KNOW
no. No कना हुँदैन, के साइलेन्ट हुन्छ है।
थाहा पाउनु।
थाहा पाउनु। नेक्स्ट, KNEW।
KNEW थाहा पायो।
न्यू भन्नुहोस्, knew. No, Know, knew, known.
new. New KN
KNEW knew, KNOWN।
KNOW थाहा पाएको।
KNOWN known पनि भन्नुहोस् है, KNOW भनेर हुँदैन, KNOWN भनेर हुँदैन है। यसलाई के भन्ने? Know, knew, Known.
No. New.
I know, I knew, I have known. ल, थिङ्कबाट भन्नुहोस् सर।
Yes sir. THINK think सोच्नु।
ठिक छ। सोच्यो भन्दा के भन्ने?
THOUGHT सोच्यो।
सोच्यो।
सोच्यो। THOUGHT सोचेको।
गुड, सोचेको। ल, thank you sir, thank you so much. Nira ma'am, you can unmute. Nira Khadka ma'am, please.
Yes, sir.
Unmute गर्नु होला। ल, अरू चाहिँ म्युट बस्नु होला प्लिज, डिस्टर्ब हुन्छ। ओके, ल यस्तो पालो पालो गरौँ। ल, थिङ्क पछि हामी नेक्स्टमा जाउँ है त। ल, टिएकेई टेकको भन्नुहोस् म्याम। ल, टिएकेई टेक मिन्स के हुन्छ होला?
टेक मिन्स लिनु।
टेक मिन्स लिनु। जस्तो म मेरो पैसा लिन्छु, I take my Money.
I take my money.
अब लिएँ भन्दा के भन्ने? मैले पैसा लिएँ।
Took.
टुक, गुड। TOOK टुक भनेको जस्तो I took my pen, मैले मेरो कलम लिएँ।
Took.
अब लिएको छु भन्दा के भन्ने?
टेकन।
जस्तो मैले मेरो कलम लिएको छु, I have
taken my pen.
Taken my pen, मैले मेरो कलम लिएको छु। I have taken her to hospital, मैले उनलाई हस्पिटल लिएको छु। यसो भन्नु पर्यो भने हामीले टेकन। ल नेक्स्ट म्याम, देख्नुलाई इङ्ग्लिसमा के भन्छ म्याम?
सी।
सी माने देख्नु, एसएचओडब्लु सो भनेको देखाउनु हुन्छ।
देख्नु।
जस्तो म एउटा चरो देख्छु।
I see a bird.
I see a bird.
Bird.
अब मैले एउटा चरो देखेँ।
I saw a bird.
Good. Spelling?
SAW.
I saw a bird, मैले एउटा चरो देखेँ।
देखेँ।
मैले एउटा चरो देखेको छु।
I have seen a bird.
I have SEEN seen भनेको यसरी हामीले यस्तो भर्बहरू सम्झिनु पर्यो।
Seen.
अब भर्ब फोर बनाउँदा SEEING seeing, verb फाइभमा जाँदा
S E
SES S seize हुन्छ है त।
सिज।
हामीले SEC means देख्नु।
देख्नु।
नेक्स्ट, जस्तो हामीले आउनुलाई के भन्छ म्याम?
कम।
COME come.
Come.
Come means आउनु।
आउनु।
ओके, आउनु। जस्तो तपाईँ यहाँ आउनुहुन्छ।
You come here.
You come here. तपाईँ यहाँ आउनुभयो।
You came here.
CAME came means आयो।
Came. आयो।
त्यसै आएको भन्नु पर्यो। जस्तो तपाईँ यहाँ आउनु भएको छ।
केम नै हुन्छ।
तपाईँ यहाँ आउनु भएको छ। You have
You have came.
होइन, कम केम कम हुन्छ।
कम।
हो, आएको भन्दा come Came come.
Come.
You have come here, तपाईँ यहाँ आइसकेको हुनुहुन्छ, पहिला आइसकेको हुनुहुन्छ। आउनुभएको थियो भन्दा के भन्ने? You had
Come here.
तपाईँ यहाँ आउनुभएको थियो। You will have come, तपाईँ यहाँ आउनुभएको हुनुहुनेछ।
हुनुहुनेछ।
यसरी हामीले you have come, you had come, you will have come. ल यसलाई हजुरहरू लेख्नुहोस्। ल, did you finish it Lekhnath sir?
Yes, sir.
Sir भन्नुहोस् है, लेख्नुहोस् लेख्नुहोस्, पछि लेख्ने टाइम हुँदैन, यो बेला नै हो सँगसँगै लेख्दै। यो सबै सक्नुभयो?
सक्यो सर।
ल।
Yes, sir. We finished it.
Yes, sir.
ल, लेख्नुहोस्, कहिलेकाहीँ यसो लेख्न पनि पर्छ, राइटिङ।
सक्यो सर।
छैन सर, अब पछि लेख्नु पर्ला।
यो भिडियो चाहिँ हालिदिनु पर्छ है सर।
भिडियो त आउँछ सर।
लेखेर सकेको छैन।
भिडियो आउँछ सर। ल नम्बर 13।
कमजोरी।
आउँछ सर, भिडियो त आउँछ, समस्या हुँदैन। ल ओके, अब हामी अर्को वर्डमा जाउँ है, नम्बर 13मा जाउँ। ल म्याम, हजुरले नै भन्नुभयो।
Yes sir.
Okay, अर्को FIND find भनेको के होला?
पत्ता लगाउनु।
पत्ता लगाउनु अथवा कहिलेकाहीँ केही चिज भेटाउनु पनि हुन्छ। FIND
find.
भनेको पत्ता लगाउनु।
भेटायो, भेटाउनु।
भेटाउनु भन्दा पनि FIND find नै हुन्छ। जस्तो I find some money, म केही पैसा भेटाउँछु। ओके, फाइन्ड भनेको पत्ता लगाउनु पनि हुन्छ, भेटाउनु वा पत्ता लगाउनु। ओके, FIND find को लेखौँ। फाइन्ड मिन्स पत्ता लगाउनु भयो है त। ल यसको भर्ब टु पत्ता लगायो भन्नु पर्यो। ल फाउन्ड।
FOUND found.
फाउन्डबाट any sentence हजुरले बनाउन सक्नुहुन्छ म्याम, कुनै एउटा sentence?
I found my money.
Yeah, I found my money, I found my bag, होइन, मैले मेरो ब्याग पत्ता लगाएँ, भेटाएँ। नेक्स्ट भर्ब थ्रीमा के हुन्छ होला? फाइन्ड।
फाइन्ड नै हुन्छ के हो क्या? FIN।
Found.
के हुन्छ होला? फाइन्ड, फाउन्ड, फाउन्ड नै हुन्छ। FOUND, found, पत्ता लगाएको। ल, यसलाई हामीले के भन्न सक्छौँ? Find, found, found, find, Found, found, find, found, found.
Found.
पत्ता लगाउनु, पत्ता लगायो, पत्ता लगाएको। ल ma'am, next number 14.
Yes sir.
GIV, give means
पाउनु। ए, गिभ मिन दिनु।
दिनु, दिनु, अरूलाई दिनु।
हजुर।
ल, दिनु, केही कुरा हामी दिनु भन्दा ओके जिआइभी गिभ भन्छौँ।
गिभ।
गिभ भनेको दिनु।
दिनु।
जस्तो म तिमीलाई पैसा दिन्छु भन्नु पर्यो, I give
I give money you.
you money, या म तिमीलाई पैसा दिन्छु। तिनीहरूले मलाई, they give me support, तिनीहरूले मलाई साथ दिन्छन्, right? They give me fruits, तिनीहरूले मलाई फलफुल दिन्छन्।
Yes sir.
ल ओके, दिए भन्दा के भने? ल दियो,
Gave.
उसले मलाई पैसा दियो।
GAV.
Gave भनेको दियो, he gave me money. ल उसले दिएको छ,
Given.
Given, GIVEN,
Given.
Given means
दिएको।
दिएको। गुड। यसरी हामीले find, found, found, find, found, found, give, gave, given, give, gave, given. I give म दिन्छु, I gave मैले दिएँ, I have given मैले दिएको छु, I had given मैले,
दिए। दिएको थिएँ।
I will have given मैले दिएको हुनेछु। Number 15, TELL, tell. Tell
Tell भन्नु।
जस्तो म एउटा कथा भन्छु, I tell a
I tell a story.
story, मैले एउटा कथा भने।
I told story.
I story, TOLD, told भनेको भन्यो।
A story.
I told a story, मैले एउटा कथा भने। मैले कथाहरू भनेको छु, मैले कथाहरू भनेको छु।
I told stories. त्यो भने जस्तो यो र त्यो उस्तै भइगयो नि। ए भन।
भनेको छु, भने भन्दा पो I told a story भन्ने। मैले कथा,
I have told story.
I have told. I have told story.
I have a tool.
TOLD told भनेको भनेको। ल फेरि है त, give, sorry, find, found, found, find, found, found, give, gave, given, gave, given, tell, told, told, tell, told, told है, भन्नु, भन्यो, भनेको।
Give, given. Told, told. भनेको।
नेक्स्ट, अब हामी अर्कोमा जाउँ, नम्बर 16मा जाउँ है त, 16 नम्बरमा। एकदम असाध्यै प्रयोग हुने भर्ब फिल पनि हो। जस्तो गर्नु, म एकदम गर्मी महसुस गर्छु, I feel hot today, I feel hot, म गर्मी महसुस गर्छु।
महसुस गर्नु। I feel hot.
ल मैले गर्मी महसुस गरेँ,
I felt hot today.
Spelling
FELT.
FELT, felt माने महसुस गर्यो।
गर्यो।
फेल्ट हट यस्टरडे, उसले हिजो गर्मी महसुस गर्यो। त्यसरी यसलाई भन्छ फिल, फेल्ट। ल उसले गर्मी महसुस गरेको छ,
He has felt
felt hot, FELT felt भनेको महसुस गरेको।
hot.
अब हामीलाई खासमा he, C, it, यो I, we, you, they, he, she, it, यो गाह्रो छैन सब्जेक्ट बनाउन है। अप्ठ्यारो भनेकै हामीलाई हरेक सब्जेक्टको पछाडि भर्ब कसरी लगाउने भन्ने कुरा नै हुन्छ महत्त्वपूर्ण। जस्तो I feel hot, म गर्मी महसुस गर्छु। I feel cold, म चिसो महसुस गर्छु। अब मैले महसुस गरेँ भन्दा I felt hot, I felt cold, मैले चिसो महसुस गरेँ। मैले महसुस गरेको छु भन्दा I have felt भन्नु पर्यो। उसले महसुस गरेको छ, he has felt hot, हैन। यसरी महसुस गरेको थियो भन्दा ह्याड लगाउनु पर्यो, गरेको हुनेछ भन्दा will have. अब त्यसपछि भर्ब फोर पनि हुन्छ, यो थ्री मात्रै होइन, यसमा आइएनजी लगाइदियो भने भर्ब फोर भइहाल्छ। FEELING, feeling, I am feeling hot, है। त्यसै गरेर FELS feels भन्यो भने भर्ब 5 हुन्छ। He, C र सब सिङ्गुलर सब्जेक्टसँग भर्ब 5 लाग्छ। He feels, she feels hot, यस्तो भन्नुपर्छ। ओके, अब त्यसपछि हामी नेक्स्ट म्याम ल 17 नम्बर जाउँ ल।
हस्।
BECOME become means हुनु
बिकम मिन्स हुनु।
हो। जस्तो कहिलेकाहीँ हामीले म खुसी छु भन्दा के भन्ने?
I become happy.
म खुसी छु, I am happy भन्ने।
I am happy.
I am happy, तर म खुसी हुन्छु भन्नु पर्यो भने बिकम लगाउने हो है। I am happy, म खुसी छु। I become happy, म खुसी हुन्छु।
हुन्छु।
म खुसी थिएँ भन्दा के भन्ने? I was
I became.
I become happy.
खुसी थिएँ, I was happy
I was happy.
हो, I was happy, म खुसी थिएँ, तर म खुसी भएँ। खुसी थिएँ भन्नुको मतलब आफै खुसी थिएँ है। खुसी भएँ भन्नुको मतलब अरूको कारणले खुसी भएँ, उसलाई देखेर म खुसी भएँ। I became happy to see him, to meet him, उसलाई भेटेर म खुसी भएँ, अरूको कारणले खुसी भएँ भन्दा बिकेम लगाउनु पर्यो। आफै खुसी थिएँ भन्दा I was happy yesterday, I was happy myself yesterday. BECAME
Became.
Became भनेको भयो।
भयो।
I became happy. ल भएको भन्दा
Became. I have became.
त्यस्तो हुँदैन, बिकेम हुँदैन म्याम, बिकम नै हुन्छ।
बिकम नै हुन्छ क्या।
कम जस्तै हो यो, come came come, become became, I have become happy. Become means भएको। ल यसरी हामीले find found found, find found found, give gave given, give gave given, tell told told, tell told told, feel felt felt, feel felt felt, become became become, become became become. यसरी हामीले यो बिकमको थर्ड तिनवटा फर्म यो हुन्छ। अर्को कुरा हामीले कहिलेकाहीँ जस्तो म घर छोड्छु भन्नु पर्यो, LEAV leave है, लिभ मिन्स छोड्नु।
leave. छोड्नु।
जस्तो I leave Kathmandu, म काठमाडौँ छोड्छु, अब छोड्छु भन्दा हामीले I leave, कहिलेकाहीँ छोड्नेछु, I will leave, त्यो पनि भर्ब वान हुन्छ। I can leave, म छोड्न सक्छु। पछि हामीले यो भर्ब वानहरू जति अहिले लेखेका छौँ पछि मोडल भर्बमा पनि प्रयोग गर्छौँ हामीले है। जस्तो अब हामीले I find, म पत्ता लगाउँछु मात्रै होइन, I will find, I can find, यहाँ मोडल भर्ब पनि लाग्छ। I must find, मैले पत्ता लगाउनै पर्छ भन्नुपर्दा मस्ट फाइन्ड भन्नु पर्यो। I give, म दिन्छु। I must give, मैले दिनै पर्छ। I should give, मैले दिनुपर्छ। I have to give. त्यस कारणले हामीले यो मेन भर्ब त हामीलाई थाहा हुनै पर्यो मोडल एक्जुलरी लगाउनुको लागि पनि। र I leave, म छोड्छु, मैले छोडेँ, मैले छोडेँ भन्दा के
I left.
I left, good.
Left.
I LEFT left भनेको छोड्यो
छोड्यो।
है। I left Kathmandu yesterday, he left America yesterday, उहाँले हिजो अमेरिका छोड्नुभयो। He has left, उहाँले छोड्नु भएको छ। लेफ्ट भनेको छोडेको अथवा छोडिसकेको, छोडिसकेको।
छोडेको।
ल म्याम एकचोटि हजुरले 13बाट 18सम्म।
फाइन्ड पत्ता लगाउनु, फाउन्ड पत्ता लगायो, फाउन्ड पत्ता लगाएको, गिभ दिनु, गेभ दियो, गिभन दिएको, टेल भन्नु, टोल्ड भन्यो, टोल्ड भनेको, फिल महसुस गर्नु, फेल्ट महसुस गर्नु, फेल्ट महसुस गरेको, बिकम हुनु, बिकेम भयो, बिकेम भएको, लिभ छोड्नु, लेफ्ट छोड्यो, लेफ्ट छोडेको।
Become became become, find found found, give gave given. 15मा tell told told, feel felt,
Feel felt felt, become became become, leave left left.
become Leave left left, right. ल हामीले छ यहाँ 18वटा लेख्यौँ। ल thank you ma'am, thank you so much.
हस्।
ल Indira ma'am, Indira Khadka, you can unmute.
Yes, sir.
So यसरी छलफल गर्दा स्मरण पनि हुन्छ। Did you finish it? हजुरहरूले सक्नुभयो यो?
Yes.
सबै? ओके ल।
Yes, sir.
अब हामी 19 नम्बरमा बिकमको के हुँदो रहेछ ma'am? Become, became, become, became, become, Become, became, become, become, became, become, find, found, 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 find, found, found, find, found, found.
Become.
ल अब हामी के लेख्यौँ? लिभ, लेफ्ट, लेफ्टमा छौँ हो। ल एउटा पियुटी पुट भन्ने भर्ब छ। ल के होला यो पियुटी पुट? 19 नम्बरमा लेखौँ। ल पियुटी पुट भनेको के होला?
लिनु। सरी।
पुट
राख्नु।
के हुन्छ होला? राख्नु, राख्नु,
नराख्नु।
राख्नु, केही चिजको माथि राख्नु है त, सतह माथि राख्नु, जस्तो टेबल माथि राख्नु, पकेटमा राख्नुलाई किप भन्नु पर्यो, अलि लुकाएर राख्नु, भित्र राख्नुलाई किप, बाहिर देखाएर खुल्ला राख्नु, पियुटी पुट। जस्तो I put books on the
On the table.
राखेँ भन्दा के भन्ने? ल मैले राखिसकेँ।
राखे भन्दा नि पुटै हुन्छ।
I put
Put books on the table.
On the
राख्यो, राखेको छु भन्दा के भन्ने? I have
Putted हुन्छ।
I have put book on the table.
Putted हुन्छ।
पुटेड हुँदैन है, पुटेड हुँदैन, पुट नै हुन्छ, राखेको।
यो भनेको रेगुलर भर्ब हो है सर?
यो रेगुलर नै राख्दा हुन्छ, मान्दा हुन्छ यसको फर्स्ट,
किनभने त्यो सबै एउटै छ।
सो हामीले पुट पुट पुट, यसलाई हामीले पुट पुट पुट, जसरी हामीले become, became, become, leave, left, left भन्यौँ, यसको चाहिँ पुट पुट पुट, राख्नु, राख्यो, राखेको है त। अब भर्ब फोरमा जाँदा यो टी डबल हुन्छ, किनकि यो single consonant single vowel rule लागू हुन्छ। यदि अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र त्यसको अगाडि सिङ्गल भावल छ भने त्यो वर्डलाई भर्ब फोर बनाउँदा अन्तिमको कन्सोनेन्टलाई डबल गरिन्छ, पियुटिटिआइएनजी पुटिङ गरिन्छ है त। ल अब इन्दिरा म्याम हजुरले अब अर्को भर्ब भन्नुपर्ने हुन्छ। जस्तो मिन भनेको अर्थ हुनु भन्छ।
मिन
20 भयो, एमइएन मिन भनेको अर्थ हुनु, यसको के हुन्छ होला? अर्थ भयो,
अर्थ हुनु, अर्थ भयो,
अर्थ भयो।
MEANT mint हुन्छ।
MEANT, right, mint हुन्छ। MEANT mint भनेको अर्थ भयो अथवा अर्थ थियो, अर्थ भयो। It meant good, यसको अर्थ राम्रो भयो। It meant good, it meant यसको अर्थ भयो।
I meant हुन्छ नि सर, होइन? I meant
I mean मेरो अर्थ थियो, I meant to help you, I mean I want to help you, मेरो अर्थ हो म तपाईँलाई सहयोग गर्न चाहन्छु। I meant मेरो अर्थ भयो अथवा मेरो अर्थ थियो, I wanted to meet you.
I mean to call you.
Yeah, MEANT meant हुन्छ, यसको पनि अर्थ, अर्थ भएको। Okay, it has meant good, यसको अर्थ राम्रो भएको छ। It has meant good है त, यसरी मिन्ट। नेक्स्ट 21 एकदमै बढी प्रयोग हुने, केही चिजलाई हामीले भित्र राख्नुभन्दा किप हुन्छ, केइपी किप। जस्तो I keep money, म पैसा राख्छु। I keep my purse, म मेरो पैसा, मेरो पर्स राख्छु।
Keep the money safely.
Keep your money, पैसा सेफली राख, keep the money safely.
पैसा। Safely.
Ma'am यसको verb To
Keep. KEPT keep.
Kept भन्छ, केइपिटी केप्ट।
Kept.
Kept means राख्यो। जस्तो I kept money, मैले पैसा राखेँ। अब राखेको छु भन्दा I have kept, I have kept, मैले राखेको छु।
Kept.
केईपिटी Kept, मैले राखेको छु भन्दा I have kept, राखेको थिएँ भन्दा I had kept, राखेको हुनेछु I will have kept.
Kept.
Verb two एक्लै आउँछ, भर्ब थ्री एक्लै आउँदैन। कहिलेकाहीँ भर्ब टू र verb three are similar. Verb two र भर्ब थ्री उस्ता उस्तै हुन्छ, तर फरक कसरी छुट्याउने हामीले? एक्लै प्रयोग गर्यो भने भर्ब टू I kept भन्यो भने verb two I have kept, verb three भयो।
भर्ब थ्री हुन्छ।
त्यसरी छुट्याउनु पर्यो। भर्ब थ्री एक्लै कहिले पनि आउँदैन। जस्तो केही कुरा अनुमति दिनु, जस्तो I let you go. Let भनेको के?
ढिला।
अनुमति दिनु।
अनुमति दिनु।
एलएटी लेट, त्यो त एडजेक्टिभ भयो, त्यो भर्ब होइन। LET let, please let me go भन्छौँ नि हामी, कृपया मलाई जान दिनुहोस्।
हजुर।
Please go there, let me go there. ल जस्तो he let me to play football, उहाँले मलाई फुटबल खेल्न अनुमति दिनुभयो। अनुमति दियो भन्दा पनि लेट भन्छ, अनुमति दियो।
दियो।
He has let me to play football. Let means अनुमति
दिएको।
दिएको। ल यसरी हामीले put put put, mean meant meant, keep kept kept, let let let, right? Let let let. लेटको पनि verb two one, verb two, verb three सबै एउटै हुन्छ। Next number 23, BEGIN begin means के होला? बिगिन मिन्स
सुरुवात सर।
सुरु गर्नु, राइट?
सुरु गर्नु।
सुरु गर्नु। I begin my work, म मेरो काम सुरु गर्छु। I begin to learn English, म इङ्ग्लिस सिक्न सुरु गर्छु। I begin to recite verbs, म भर्बहरू कण्ठ गर्न सुरु गर्छु। I begin to write, म लेख्न सुरु गर्छु। ल म्याम, सुरु गर्यो भन्दा के भन्ने?
सुरु गर्यो begun. BEGN begin.
Began, गे गे ग होइन गे है त। बिजिएएन बिगेन भनेको सुरु
बिगन गर्नु।
गर्यो। त मैले सुरु गरेको छु, I have
Begun.
अब चाहिँ begun, good, BEGUN begun, सुरु गरेको।
GU
I have begun to learn English, मैले अङ्ग्रेजी सिक्न सुरु गरेको छु। I have begun, begun. So यसरी हामीले put put put, mean meant meant, keep keep kept, sorry keep kept kept, let let let, begin began begun, begin began begun, begin began begun, begin began begun, begin began
Begun. Begun.
सुरु गर्नु, सुरु गर्यो, सुरु गरेको।
गरेको।
अब सीको अघि के थियो? एसइसी एसएडब्लु स एसइएन सिन थियो, देख्नु, देख्यो, देखेको। अब देखाउनुमा जाउँ न ल, SHOW show,
S H
show means देखाउनु,
आउनु।
केही कुरा देखाउनु। जस्तो I show, म देखाउँछु। My book, म मेरो किताब देखाउँछु। है, ISHOW show my mobile, म मेरो मोबाइल देखाउँछु, right?
Yes.
What do you show, तपाईँ के देखाउनुहुन्छ भन्दा पनि भर्ब वान लाग्छ। Please don't show your attitude, तपाईँको एटिच्युड नदेखाउनुहोस्। Please don't show your anger, तपाईँको रिस नदेखाउनुहोस्। सो भर्ब वान प्रयोग गर्न सक्छौँ हामीले। ल, मैले मेरो पर्स देखाएँ, मैले मेरो मोबाइल देखाएँ। देखायो भन्दा के भन्ने? What do you say? How can we tell it?
He should.
SHOWED showed, right? SHOWED showed भनेको देखायो।
ल, मैले देखाएको छु, म देखाउँछु, I show. मैले देखाएँ, I showed. मैले देखाएको छु, प्लिज, मैले देखाएको छु, I have के हुन्छ होला? SHOWN, SHOWN, सोन, देखाएको। I have shown my mobile, मैले मेरो मोबाइल देखाएको छु। ल ma'am, you can read, पुटबाट पढ्नुहोस् ल म्याम।
छु।
ल, Put, put, put.
P put राख्नु। पी।
पियुटी पुट राख्यो, पियुटी पुट राखेको। एमइएन मिन अर्थ हुनु, एमइएनटी मिन्ट अर्थ भयो, एमइएनटी मिन्ट अर्थ भएको। अर्को म्याम, 21मा। केइपी किप राख्नु, केइपिटी क्याप्ट राख्यो, केइपिटी क्याप्ट राखेको। LET late अनुमति दिनु, LET late अनुमति दियो, LET late अनुमति दिएको। बिजिआइएन बिगिन सुरु गर्नु, बिजिएन बिगेन सुरु गर्यो, बिजियुएन बिगन सुरु गरेको। एसएचओडब्लु सो देखाउनु, एसएचओडब्लुइडी सोड देखायो, एसएचओडब्लुएन सोन देखाएको। ल, did you finish it? Vishnu ma'am, did you finish?
Sir, यसमा म केही सोध्न सक्छु?
Yes, sir.
Sure, please.
Sir, यो जस्तै यो पुट भनेको राख्नु, किप भनेको राख्नु, अनि यसमा हामीले कुन टाइममा कुन प्रयोग गर्ने हो, कसरी थाहा हुन्छ?
अलि सेफली भित्र राख्नुलाई लुकाएर राख्नु किप, बाहिर खुल्ला राख्नुलाई पुट।
हजुर। भन्नाले हामीले अब टेबल सेबलमा राख्दाखेरि बाहिरै भन्नाले पुट राख्न प्रयोग गर्न पायौँ।
या।
ओके।
किप भनेको ब्यागभित्र राख्नु, पकेटभित्र राख्नु, राख्नु।
अनि ओके, अनि यो सर जुन हजुरले अघि यो से भन्नुभयो, से अनि यो टेल भन्नुभयो, अनि त्यसमा त्यो पनि
बताउनु, टेल भनेको बताउनु, टेल भनेको बढी जसो indirect speech, he told me to go there. Say भनेको भन्नु, यो डाइरेक्ट
से भनेको भन्नु, टेल भनेको नि तपाईँले भन्नु अघि लेखाउनु भएको थियो त।
भन्नु भन्नु भन्ने नै हुन्छ, दुइटै भन्नु भन्ने हुन्छ, तर टेल भनेको केही कुरा बताउनु, जस्तो
उसले भन्यो भन्छौँ नि हामीले, मैले भने भन्छ होइन।
होइन।
त्यस्तो होइन, भन्नु त भन्नु नै हो जस्तो।
होइन सर, त्यो त हो, जस्तै तपाईँको कुन टाइममा कुन प्रयोग गर्ने, अब what did you say त्यो, अब जस्तै त्यो तपाईँले होइन, यो अर्को भयो भने यो तपाईँको टेल कति बेला के भन्ने, तपाईँले जस्तै अब पुट भन्नुभयो नि, पुट र केमा डिफ्रेन्ट छ, अनि त्यस्तैमा नि केही डिफ्रेन्स छ कि भनेको मैले।
थोरै डिफ्रेन्स। से भनेको छोटो छोटो कुरालाई पनि से भन्न सकिन्छ, टेल भनेको जस्तो अलि लामो बताउनु। So I tell, I say story.
Explain गर्नलाई।
एक्सप्लेन गर्नु पर्यो भने टेल हुन्छ, जस्तो I tell a, त्यहाँनिर I say a story हुँदैन। Please tell a story, please tell a joke, अलिकति लामो लामो कुराहरू बताउनु पर्यो भने टेल, अलिकति हजुरले एक्सप्लेन गरेर भन्नु पर्यो भने। बाँकी अब डाइरेक्ट भन्नु पर्यो भने what did you say, तपाईँले के भन्नुभयो, यस्तो छोटो छोटो कुराहरू भन्दाखेरि I said no and I said no.
Sorry, sir, my net is problem.
Sorry, okay. जस्तो what did you say, I said no, मैले नो भने। अब टेल भनेको what did you tell, I told a joke, I told a story, यस्तो भन्ने। अलि लामो लामो कुरा छ भने टेल भनेको खासमा बताउनु हो। अर्थ त अब से भनेको पनि भन्नु, टेल भनेको पनि भन्नु भन्दा, जस्तो पुट भनेको राख्नु, किप भनेको राख्नु। ल, did you finish it? के छ सपना?
Yes, sir. I did.
Thank you Sapna ma'am.
Yes, sir.
Sapna.
हजुर सर।
के भयो, नेट प्रब्लम भन्नुभयो कि के भयो?
यस सर, मेरो चाहिँ सर।
ए ओके, ल यो छुटेको
मेरो चाहिँ बिचमा।
ठिकै छ, यसलाई सार्नु होला, फेरि पनि केही छैन, कपी गर्नु होला भिडियो हेरेर पनि। आज हामीले खासमा यो इरेगुलर भर्ब्सहरू लेख्दैछौँ है त। हामीले 24वटा लेखिसक्यौँ। भर्ब 1, भर्ब 2 र भर्ब 3 मात्रै लेखेको छौँ हामीले। भर्ब 4 हजुरहरूले आफै बुझिहाल्नुहुन्छ।
भर्ब वानमा आइएनजी लाग्छ। भर्ब फाइभ पनि हामीले आफै बनाउन सक्छौँ। भर्ब वानमा एस इएस लगाउने, बरु कस्तो अवस्थामा एस र कस्तो अवस्थामा इएस लगाउने त्यो थोरै नियम छ, त्यो नियम लेखौँला। आइएनजीको पनि अलिअलि नियम छ, त्यो छलफल गरौँला। अहिले हामीले एकदमै बढी प्रयोग हुने इरेगुलर भर्ब्स। ओके, अब हामीले सो, SHOW, so means देखाउनु। जस्तो केही कुरा जस्तो सुन्नु, जस्तो हियर र लिसन भन्छ खास सुन्नुलाई। लिसन भनेको सुनेर बुझ्नु, हियर भनेको सामान्य अर्थमा सुन्नु भन्दा HEAR here कति 25 भयो होइन? ओके, HEAR here means सुन्नु। ल सपना म्याम भन्नुहोस्, हजुरले लेख्नुहोस् पनि सँगसँगै भन्नुहोस् प्लिज, बताउनुहोस्। म सुन्छु भन्दा I hear, I hear. मैले सुने भन्दा के भन्ने?
I heard.
I heard, good. HEARD heard, Heard सुने।
Heard.
मैले कोही व्यक्ति कराइरहेको सुने। I heard someone shouting. I heard someone shouting.
Shouting.
I heard a voice. यसको what is the third form?
Heard नै हुन्छ।
Heard नै हुन्छ। HEARD heard भनेको सुनेको। जस्तो मैले सुनेको छु भन्दा के भन्ने?
I have heard.
I have heard. मैले सुनेको थिएँ।
I had
I had heard.
heard.
मैले सुनेको हुनेछु। I will have heard.
Heard.
मैले सुनेको हुनेछु भन्दा I will have heard भनिदिनु पर्यो। त्यसै गरी अब हामीले दौड्नुलाई के भन्छ ल सपना भन्नुहोस्, दौड्नुलाई?
Run.
RUN run, दौड्नु।
Run.
जस्तो I run fast भन्छौँ नि हामी, म छिटो दौड्छु। I run fast. अथवा I can run fast, I will run fast, I have to run fast. मलाई छिटो दौड्नु पर्छ, म छिटो दौड्नु पर्छ। ल यसको second form
RAN.
RAN ran.
Ran.
Ran, ran भनेको दौडियो।
Ran. दौड्यो।
I ran fast, दौडियो।
दौड्यो।
ल दौडिएको भन्दा के भने? दौडेको अथवा दौडिएको।
Run.
RUN run. I have run fast. Run भनेको दौडेको अथवा दौडिएको। I had run, I will have run fast भन्दा यसरी run, run, ran, run. Hear, heard, heard. केही कुरा ल्याउनु पर्यो, जस्तो म केही स्याउहरू ल्याउँछु।
Bring.
I bring some apples.
Apple.
Bring means ल्याउनु।
ल्याउनु।
I bring water, म पानी ल्याउँछु। I bring some money from the bank, म ब्याङ्कबाट केही पैसा ल्याउँछु। ल्याएँ भन्दा के भन्ने र? ल्याइसक्यो, हिजो ल्याएँ भन्नु।
Brought. I brought.
Brought, BROUGHT,
GHT.
Brought भनेको ल्यायो।
ल्यायो।
मैले पानी ल्याएको छु।
I have brought water.
Yeah, good. I have BROUGHT, brought water.
Brought Water.
उसले पैसा ल्याएको छ।
He has brought money.
A लाग्दैन। मनीलाई एस पनि थप्न सकिन्न, अ पनि लाग्दैन। MONEYS money बनाउन सकिँदैन भने अ पनि लाग्दैन। उसले पैसा ल्याएको छ भन्दा he has brought money.
Money.
ल्याएको थियो भन्दा he had
He had brought money.
भोलिसम्म ल्याएको हुनेछ। He will have brought
He will have brought money yesterday.
By tomorrow. By.
By tomorrow. Yesterday. By tomorrow.
ल ब्रिङ पनि पास भयो। ल अब लेख्ने कुरातिर जाउँ न। ल WRIT
Write.
Write means लेख्नु।
लेख्नु।
म एउटा कविता लेख्छु।
I write a story.
म कथा लेख्छु भन्दा I write a story. कवितालाई पोएम भन्छ, POEM poem.
Poem.
I write a SONG song. म एउटा गीत लेख्छु। म एउटा चिठी लेख्छु।
I write a letter.
I write a letter. मैले एउटा चिठी लेख्नुपर्छ, मलाई चिठी लेख्नुपर्ने बाध्यता छ। I have to
I have to write a letter.
Write भनेको लेख्नु, लेख्यो, लेख्यो।
He wrote a story. Wrote.
R O T wrote. Wrote means लेख्यो।
लेख्यो।
जस्तो I wrote a letter.
A letter.
ल लेखेको।
He has written.
Written, good. लेखेको, मैले लेखेको छु, I have written. उसले लेखेको छ, he has written.
He has
अब हामीले हरेक वाक्यहरू बनाउँदाखेरि भर्ब त कहीँ न कहीँ टच भइहाल्छ। म लेख्छु भन्नु पर्यो, I wrote, sorry I write. मैले लेखेँ, I wrote. मैले लेखेको छु, लेखेको छु, I have written.
Written.
लेखिरहेको छु भन्दा अझै राइटिङ त आएको छैन, अन्त्यमा ई छ भने ईलाई हटाएर आइएनजी गर्नुपर्छ। WRITING writing, I am writing, I was writing, I will be writing, I have been writing, I had been writing, I will have been writing. छवटा वाक्य बन्छ राइटिङबाट। यसरी हामीले राइट। अब राइट पछि हामीले एसआइटी सिट बस्नु भन्छ नि, एसआइटी सिट भनेको बस।
Sit. बस्नु।
I sit here, I sit on a bench. म एउटा बेन्चमा बस्छु। बसेँ भन्दा के भन्ने? बसे।
I sat. Sat. S A T.
SAT sat. ISAT sat on a, I sat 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 बस्यो।
Sat. Bench.
म बसेको छु, I have sat on a bench. Sit, sat, sat.
Bench.
Okay, hear, heard, heard. Hear, heard, heard. Run, ran, run. Bring, brought, brought. Write, wrote, written. Sit, sat, sat. बस्नु, बस्यो, बसेको। अब बस्ने मात्रै किन, बसेपछि उभिनु पर्छ होला। ल म उभिन्छु भन्दा के भन्ने? I stand.
I stand.
उभिन्छु, उभिनु। स्ट्यान्ड, I stand, म उभिन्छु। ल सपना म्याम, सपना के हुन्छ ल भन्नुहोस् second form.
Stood. I stood.
Stood, good, good. STOOD, stood.
Stood.
उभियो। He stood, ऊ यहाँ उभियो। He stood here. उभिएको छ भन्दा
He has stood here.
Stood, good. उभिएको। He has stood here. उभियो, उभिनु, उभियो, उभिएको।
उभिएको।
Stand, stood, stood. Stand, stood, stood. ल एकचोटि माथिदेखि रिड गरिदिनुहोस् हजुरले।
Hear सुन्नु, heard सुने, heard सुनेको, run दौड्नु, ran दौड्यो, run दौडिएको, दौडेको, bring ल्याउनु, brought ल्यायो, brought ल्याएको, Write लेख्नु, wrote
28। लेख्यो,
लेख्यो, written लेखेको, sit बस्नु, sat बस्यो, sat बसेको, stand उभिनु, stood उभियो, stood उभिएको।
गुड। ल हजुरहरूले यो लेख्नुभयो, प्लिज लेख्नुहोस् है, सँगसँगै लेख्नुहोस्, कपीमा सार्नुहोस्। Did you finish it? सकियो हजुर?
Yes, sir.
सोध्नुहोस् है, सकेको छैन भने, बाँकी छ भने प्लिज वेट भन्नुहोस्।
Finished.
ल लेख्न sir, did you finish?
Yes, finished.
बिस्तारै लेख्नुहोस् नआत्तिएर, पछि आफूले पढ्दा नबुझिएला फेरि कहिलेकाहीँ हतारमा लेख्दा। ल नेक्स्ट, यो त हामीले कहीँ यसो लेखेर सुत्ने ठाउँनिर भित्तामा टाँसेर पनि कण्ठ गर्न सक्छौँ। त्यसै एनिवे यसलाई कण्ठ गर्नै पर्ने वर्डहरू हुन्। जसरी हुन्छ यो हामीले सम्झिनै पर्ने वर्डहरू छ, किन वाक्य बन्ने भनेकै भर्बबाट हो, सब्जेक्ट त धेरै छैनन्। अब रेगुलर भर्ब पनि त्यति गाह्रो हुन्न, भर्ब वान मात्रै पढे भइहाल्छ रेगुलर भर्बमा। हजुरहरूलाई म लिस्ट रेगुलर र इरेगुलर भर्बको दुइटैको आउँछ लिस्ट आउनुलाई। रेगुलर भर्बमा भर्ब वान मात्रै पढ्नुभयो हुन्छ। भर्ब टू र भर्ब थ्रीमा इडी लाग्छ, भर्ब थ्रीमा भर्ब टू र भर्ब थ्री इडी, भर्ब फोरमा आइएनजी, भर्ब फाइभमा एसइएस लाग्छ। थोरै सम्झे भइहाल्छ, भर्ब वान मात्रै सम्झिँदा हुन्छ। लुज भन्छ ल, एलओएसई लुज।
लुज।
यो लुज भने के?
हरायो।
गुमाउनु, हराउनु, है, यस्तो हुन्छ।
गुमाउनु।
एलओएसई लुज। यो फेरि नाउनमा जाँदा लस पनि हुन्छ, लस घाटा भन्छ नि। भर्बमा चाहिँ लुज भन्नुपर्छ, गुमाउनु अथवा हराउनु। जस्तो I lose my pen, म मेरो पैसा गुमाउँछु, के अरे कलम गुमाउँछु, हराउँछु। अर्को गुमायो भन्दा के हुन्छ होला?
लस्ट।
लस्ट, गुमायो। मैले केही साथीहरू गुमाएँ, I lost some of my friend.
Some of my friends.
Lost, गुमाएको, गुमाएको, हराएको भन्ने अर्थमा हुन्छ। I have lost the way, मैले बाटो हराएको छु। लुज, लस्ट, लस्ट। अर्को यसको नाउन चाहिँ एलओएसएस लस भन्ने हुन्छ, हानि अथवा क्षति भन्छ। एलओएसएस लस भनेको नाउन। ल 32मा ओके। अब हामीले पिएवाई पे भन्ने वर्ड छ, जस्तो हामीले होटलमा खाना खान्छौँ अथवा अन्यत्र कहीँ पनि पैसा तिर्नु पर्यो भने यसलाई pay, pay money, pay attention भन्छ नि। प्लिज पे एटेन्सन, कृपया ध्यान दिनुहोस्। उसले पैसा तिर्यो,
He paid money.
Paid.
वाइलाई हटाएर आइडी गर्नु पर्यो। पिए Paid भनेको तिर्यो।
ID.
He paid money, उसले पैसा तिरेको छ। He has paid, he has paid money, उसले पैसा तिरेको छ।
He has paid money.
यसरी पिएवाई पे तिर्नु, पिएआइडी पेड तिर्यो, पिएआइडी पेड तिरेको, तिरेको छ भन्दा he has paid. म तिमीलाई भेट्छु,
I meet you.
I meet you भन्नुपर्छ। मिट भनेको भेट्नु है। I meet you, we meet him, हामी उसलाई भेट्छौँ। They meet me, तिनीहरूले मलाई भेट्छन्। अब भेट्यो भन्दा
I met him.
भेट्यो। I met him, मैले उसलाई भेटेँ। भेटेको छु भन्दा
I have met him.
I have met him, मैले उसलाई भेटेको छु,
Met him. Met him.
मैले उसलाई भेटेको छु। I have met him. ल मिटको पनि लेख्नुहोस्। यसरी हामीले lose, lost, lost, lose, lost, lost, pay, paid, paid, pay, paid, paid, meet, met, met, meet, met, met. ल अर्को के होला? ल अब हामीले यो पनि irregular verb, meet, met, met. अब अर्को सेट भन्छ नि, मिलाउने कि सेट मिलाउनु, एसइटी सेट भने के? मिलाउनु। जस्तो I set my books, setting भन्छ नि, ए सेटिङ गरेको अदालतको सेटिङ के के भन्छ नि, यही सेटबाट भएको।
हजुर।
सबै कुरा ट्याकटुक मिलाएर गर्ने कामहरू है। ए म सेटिङ सब म सेटिङ गर्छु भन्दा आउँछ नि मान्छेहरू, कहाँ के के हो, कसलाई के गर्नुपर्ने हो, सबै त्यस्तो मिलाउनुलाई सेट भन्छ। मिलायो, He set everything, he set everything, उसले हरेक चिज मिलायो, हरेक चिज मिलाएको छ।
Set.
ल, उसले हरेक चिज मिलाएको छ कसरी भन्ने? He has
He has set everything.
He has set everything. हरेक कुराको सेटिङ गर्नु, SETTING setting हुन्छ। They are setting everything. Verb फोरमा सेटिङ, भर्ब थ्रीमा SET set.
Set.
He has set everything.
SET.
Set मिलाएको। जस्तो I set everything, म हरेक चिज मिलाउँछु। I set everything, म हरेक चिज मिलाउँछु। I set everything yesterday, मैले हरेक चिज मिलाएँ हिजो। I have set, मैले हरेक चिज मिलाएको छु।
Two.
यसरी सेट गर्नु है, केही कुरा सेट गर्नुलाई पनि SET set, SET set, SET set नै भन्छ। जस्तो LEAD lead भन्छ नि, लिड भने के?
नेतृत्व गर्नु।
You can lead us, तपाईँ हाम्रो नेतृत्व गर्न सक्नुहुन्छ। I lead everyone, म प्रत्येकजनालाई नेतृत्व गर्छु। I can lead, I can lead, म नेतृत्व गर्न सक्छु भन्दा पनि हामीले I can lead, I will lead, म नेतृत्व गर्नेछु। ल, मैले नेतृत्व गरेँ भन्नु पर्यो।
I led.
I led, I led the people, I led the LED भनेको नेतृत्व,
LED. People. गर्यो।
नेतृत्व गर्यो।
गर्यो।
गुड, नेतृत्व गर्यो, नेतृत्व गर्यो। अब जस्तो अब नेतृत्व गरेको छ, ल बालेनले हाम्रो देशको नेतृत्व गरेका छन्, कसरी भन्ने? Balen has led our country भन्ने। As the prime minister Balen has led, बालेनले नेतृत्व गरेका छन्, our country हाम्रो देशको नेतृत्व गरेका छन्, as the prime minister, prime मिनिस्टरको रूपमा, प्रधानमन्त्रीको रूपमा बालेनले नेपालको नेतृत्व गरेका छन् भन्नु पर्यो भने Balen has led our country अथवा led Nepal as the prime minister.
Led.
अब हामीले केही कुराहरू बुझ्नु भन्दाखेरि के भन्ने? बुझ्नु।
Understand.
म तपाईँको समस्या बुझ्छु। I understand.
I understand your problem.
UNDERSTAND, understand भनेको केही कुरा Don't you understand anything?
बुझ्नु।
तपाईँ केही कुरा बुझ्नुहुन्न? Don't you understand my problem? तपाईँ मेरो समस्या बुझ्नुहुन्न? I think you can understand my problem. मेरो विचारमा तपाईँ मेरो समस्या बुझ्न सक्नुहुन्छ। बुझ्यो भन्दा के भन्ने? ल, समस्या बुझ्यो। He understood my problem. उसले मेरो समस्या बुझ्यो।
बुझ्यो।
UNDERSTOD, understood भनेको बुझ्यो।
Understood.
You understood our problem. तपाईँले हाम्रो समस्या बुझ्नुभयो। बुझेको भन्दा के भन्ने?
Understood.
Understood, बुझेको। ल, हजुरले एकचोटि सर रिड गरिदिनुहोस् सपना।
लुज गुमाउनु, लस्ट गुमायो, लस्ट गुमाएको, पे तिर्नु, पेड तिर्यो, पेड तिरेको, मिट भेट्नु, मेट भेट्यो, मेट भेटेको, सेट मिलाउनु, सेट मिलायो, सेट मिलाएको, लिड नेतृत्व गर्नु, लेड नेतृत्व गर्यो, लेड नेतृत्व गरेको, अन्डरस्ट्यान्ड बुझ्नु, अन्डरस्टुड बुझ्यो, अन्डरस्टुड बुझेको।
Thank you.
Thank you sir.
अझै छन् केही, त्यसलाई हामी आगामी सन्डेको क्लासमा फेरि भर्ब लेखौँला। हजुरहरूले यति भर्बलाई मजासँग अध्ययन गर्नुहोला, आउँछ भने त खासै।
Excuse me sir.
हजुर।
यो सेटको स्पेलिङ छ नि, जस्तो मिलाउनु छ, मिलायो छ, मिलाएको छ होइन, तर स्पेलिङ चाहिँ एउटै छ। एसइटी सेट, यो पनि एसटी सेट, एसइटी सेट, यसमा चाहिँ के फरक छ?
फरक त धेरै फरक छ। जस्तो I set a program, म एउटा कार्यक्रम मिलाउँछु टुडे, आज भन्दाखेरि I set a program today भन्यो भने भर्ब वान भयो। जस्तो I set something yesterday, मैले हिजो केही चिज मिलाएँ यस्टरडे भन्यो भने त्यो पास्ट भर्ब टू हो भन्ने बुझ्नु पर्यो। अब हामीले I have set, I will have set भन्ने बित्तिकै त्यो भर्ब थ्री हो भनेर बुझ्नु पर्यो। त्यस कारण यो सेट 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 केही भर्बहरू यस्तो छ कि जसको भर्ब वान, भर्ब टू, भर्ब थ्रीमा एउटै रूप हुन्छ, तर त्यो प्रयोगमा भर हुन्छ यो भर्ब वान हो कि भर्ब टू, भर्ब थ्री हो भन्ने कुरा प्रयोगबाट थाहा हुन्छ।
ओके, भर्बले चाहिँ छुट्याउँदो रहेछ होइन सर?
सेन्टेन्सले छुट्याउँछ, सेन्टेन्समा यसको प्रयोग कसरी भएको छ सेन्टेन्स अनुसार छुट्टिन्छ। जस्तो I set program today, म आजको कार्यक्रम मिलाउँछु भन्यो भने त्यो भर्ब वान हो भन्ने बुझ्नु पर्यो। मैले हिजो मिलाएँ, I set something yesterday, I set the program yesterday, मैले हिजो कार्यक्रम मिलाएँ भन्नु पऱ्यो भने त्यो भर्ब टू हो भन्ने बुझ्नु पऱ्यो। अब बाँकी ह्याज have लाग्यो, ह्याड लाग्यो, will have लाग्यो भने सेटमा त्यो भर्ब थ्री हो भन्ने बुझ्नु पऱ्यो।
ओके, हुन्छ, thank you sir.
I can set भन्यो भने यो पनि भर्ब वान हुन्छ है। भर्ब टू त एक्लै प्रयोग हुन्छ, भर्ब वान चाहिँ एक्लै पनि हुनसक्छ। I can set, I will set, I have to set यस्तो भन्यो भने पनि भर्ब वान हुन्छ। हजुर, त्यही नै हस्।
Thank you sir.
ल, एनी अदर क्वेसन्स? ल ठिक छ। अब यो हामीले एकदमै प्रयोग हुने भर्बहरू भएकोले अझै पनि छन् केही भर्बहरू, त्यसलाई हामी आइतबार लेख्छौँ। अब सरस्वती हामी हाम्रो होमवर्कमा चाहिँ ह्याज टु, have to के थियो? ओके ल,
भिडियो आजै अपलोड हुन्छ सर?
हुन्छ सर, हुन्छ, आजै हुन्छ।
त्यही त, भोलि फेरि छुट्टी छ होइन?
आइहाल्छ सर। अब हामीले यो has to, have to, will have to पनि पछि पनि सबै भर्ब वान नै आउँछ हुन्छ। अब यहाँ जति छ नि भर्ब प्रयोग बिना सेन्टेन्सले बन्दैन। अब हामीले मोडल भर्ब्स पढ्दा पनि यो चाहियो, रेगुलर इरेगुलर भर्बहरू। त्यस कारणले भर्बलाई अलि हामीले फोकस गऱ्यौँ भने त सेन्टेन्स बनाउनु गाह्रो छैन। सब्जेक्ट भर्ब अब्जेक्ट। ल ओके, ल हामी हिजोको होमवर्कमा सरस्वती ह्याज टु, have to र ह्याड टूको अफर्मेटिभ सेन्टेन्सेस छ। हामी अब योबाट नेगेटिभ आफै बनाउन पनि सकिहाल्छौँ, अन्यथा हामीले यो make sentences using has to, had to and will have to है त। ल
Has to, have to, had to.
ल विपिन पनुहार, ल सकेसम्म अहिलेसम्म एक्टिभ नभएको साथीहरूले अनम्युट गर्नुहोस्, भन्नुहोस्। ल प्रेम सर, प्रेम, राम स्कुल जानुपर्छ भन्नुहोस्। ल के हुन्छ?
Ram has to go school.
Go to school, right? Ram has to go school. Ram र हरि स्कुल जानुपर्छ।
Ram and Hari have to go school.
Ram and Hari have to go to school. यो भन्नु हामीले अङ्ग्रेजी सिक्नु पर्छ।
We have to learn English.
पर्छ भन्ने बित्तिकै, पर्थ्यो भन्ने बित्तिकै ह्याड टु, पर्नेछ भन्ने बित्तिकै will have to. सिक्नु पर्छ भने हामीले भनेपछि उही भयो, उहीसँग हामीले have to लाग्छ। We have to LERN learn English. हामीले अङ्ग्रेजी सिक्नु पर्छ। अर्को, उसले मलाई सहयोग गर्नुपर्छ।
He has to help me.
Yeah, he has to HELP, help me. उसले भन्ने, ही भन्ने बित्तिकै ह्याज टु लाग्यो। तिनीहरूले हामीलाई विश्वास गर्नु पर्थ्यो, पर्थ्यो भनेपछि ह्याड टु लाग्छ।
They had to, has to,
They had to
had to believe us.
Believe us. यो ह्याड टु के भयो? मेन भर्ब भयो, BLIEV, believe. They had to believe, तिनीहरूले विश्वास गर्नु पर्थ्यो हामीलाई भन्दा युएस अस। अब नेगेटिभ बनाउँदा यो ह्याड टु भर्ब टूको रूपमा काम गरिराखेको छ यसले है त। है, ह्याड टुले भर्ब टूको रूपमा काम गरिरहेको छ, त्यसैले हामीले त्यसलाई डिडन्ट have टूमा लिनुपर्छ, राइट? हामीले के गर्ने?
Didn't have to.
Didn't have to, right. Next, म भोलि बजार जानुपर्ने छ।
I will have to go market tomorrow.
Good. I Have to go to MAR
Market
tomorrow.
Tomorrow.
तिमीले मलाई भोलि भेट्नु पर्नेछ। You will have to meet me. भोलिलाई के भन्छ? Tomorrow.
Tomorrow.
TORROW, tomorrow. मेरा साथीहरूले तरकारी उब्जाउनु पर्नेछ। ल ल सर त व्यस्त हुनुभयो, के भयो? प्रेम सर, ल ठिक छ ल।
My friend will
ल okay ma'am. My friends भन्छ, my friend होइन।
My friends
My FRIENDS, friend.
Friends will have
have
grow vegetable.
grow T
Will have to.
Vegetable.
S, vegetable. उसले ओखती सेवन गर्नुपर्छ, पर्नेछ। के हुन्छ होला?
He
You will
She had he नै हुन्छ, सी हुन्छ कि उसले he पर्नेछ, will have to taken medicine.
हामीले सबै मानिसहरूलाई हो, हामीले सबै मानिसहरूलाई सम्मान गर्नुपर्छ।
We have to
We have to
have to respect
Respect all people.
Respect
all peoples.
All people.
All, POPLE P.
People.
त्यसै वीसँग ह्याज टु हुँदैन, have to. We have to respect people.
Have to respect.
Next, तपाईँले मेरो पैसा फिर्ता गर्नुपर्छ।
You have to return my money.
You have to return
RETURN
my money.
Money.
त्यसमा पिपुल भन्ने बित्तिकै एकजना मात्र भने पिपुल्स हुँदैन सर?
पिपुल्स हुँदैन।
हरूलाई भनेपछि।
पर्सनको पिपुल हुन्छ। पर्सन भनेको एउटा व्यक्ति, पिपल भनेको मानिसहरू। पर्सनको प्लुरल पिपल है त, पिपुल्स हुँदैन। PRSON person भनेको सिङ्गुलर, पिपुल भनेको प्लुरल। तपाईँले मेरो पैसा फिर्ता गर्नुपर्छ। You have to return my money.
Return my money.
मसँग समय छैन, मैले अनलाइन जोइन गर्नुपर्छ।
I don't have
I don't have time.
Time.
I I have join I have joined to online class.
I have to join the
I have
I have to join
I have to join online class.
I have to join online class. ठिक छ। मैले उनलाई पैसा पठाउनु पर्थ्यो।
I had to send money.
पठाउनु पर्थ्यो। I have to
I had to send money her. No sir, to her हुन्छ कि हर हुन्छ?
Send money to her.
To her. म त हर मात्रै लेखेको छु।
अन्तिममा जाँदा टु हर हुन्छ, पछाडि अगाडि हर ल्याउँदा लाग्दैन।
ओके। मेरो बहिनीले my sister have to clean
My sister had to
have to clean
मेरो बहिनीले आँगन
clean eight.
My sister
My sister has
has to
to clean
clean
clean eight, no, the eight, sir, eight, eight, eight.
मेरो बहिनीले आँगन सफा गर्नुपर्छ। My sister has to clean the yard. उसले मोटरसाइकल चलाउनु पर्थ्यो।
He
He
had to read the car, the bike.
He had
Read भन्नु चाहिँ मैले ड्राइभै भनिरहेको छु।
राइड हो।
मेरो मिलेन। ओके।
राइड नै हो, आरआइडी राइड। उसले कार चलाउनु पर्थ्यो।
He had to drive a car.
DRIV
Drive a car. A car होइन सर?
Drive.
A car.
हामीले गृह कार्य गर्नुपर्छ।
We have to do
Do
homework.
Homework. हामीले गृह कार्य गर्नुपर्छ भन्दा we have to do homework. ल, thank you ma'am, thank you so much. ल, आजलाई हामी यति गरौँ।
Thank you sir, हजुरलाई पनि। ल सर, हुन्छ। Have a good night sir.
ल।
Thank you हजुरलाई, सबैजनालाई।
Okay, good night sir.
हस्।
Good night sir.
ल, गुड नाइट, गुड नाइट। ल, हजुरहरूको दिन, हजुरहरूको विकेन्ड सुखमय रहोस्।
भोलि त क्लास छैन होला होइन सर?
Okay, sir.
भोलि छैन सर, भोलि रेस्ट एक दिन। हस्, ल।
Okay sir.
Thank you.
Okay, have a good night.
Leaving the meeting class. End.